नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्।
दर्शक महानुभावहरू, 2021 को ग्रह गोचरको आधारमा, सौर्यमण्डलका ग्रह गोचरको आधारमा समग्रमा 2021 कस्तो रहनेछ टेलर प्रस्तुत गर्न गइराखेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2021 सन् 2021 को बारेमा केही चर्चा, ग्रह गोचरको चर्चा परिचर्चा र भूमण्डलमा पर्ने प्रभाव, शुभ अशुभ प्रभावलाई लिएर यहाँहरूलाई अग्रिम जानकारी गराउन गइराखेको छु। र दर्शक महानुभावहरू, यो वर्ष जुन इस्वी सम्वत 2020 को बारेमा तपाईहरुले भिडियो हेर्नुभयो, 2020 को बारेमा मैले 2020 नेपालको लागि र सम्पूर्ण जगतको लागि कस्तो रहनेछ भनेर मैले जानकारी गराएको थिएँ। करिब करिब त्यो भिडियोलाई आज पनि हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यसमा मैले उद्धृत गरेका 95% जुन सङ्केतहरू, प्लानेट्सको सङ्केतहरू थियो, त्यो साबित भयो र पुरा भयो। अनि दर्शक महानुभावहरू, मैले पछिल्लो जुन 10 माघ 10 गते यानि 26 डिसेम्बरको के अरे सूर्यग्रहणको बारेमा मैले जुन भनेको थिएँ, यो सूर्यग्रहणले 6वटा राशिलाई भेदित गरेको छ। 6वटा ग्रहहरू एउटै हाउसमा त्यहीँ ग्रहण लाग्न गइराखेको छ। यसले जीवन र जगतलाई अस्तव्यस्त बनाउनेछ, कष्ट र व्याधियुक्त बनाउनेछ, हाहाकार र आतङ्कको वर्ष हुनेछ 2020 भनेर मैले त्यति बेला भनेको पनि थिएँ। तपाईहरुलाई थाहा छ जो मेरो नियमित दर्शकहरू हुनुहुन्छ र विभिन्न त्यसका बीचबीचमा के के आउँछ र नेपालमा त्यसको प्रभाव इम्प्याक्टहरू कस्तो पर्नेछ, शासक र शासन सत्ता कस्तो रहनेछ, पोलिटिक्समा कस्तो असर पर्नेछ, यी यावत कुरामा मैले केही चर्चा गरेको थिएँ। त्यसै गरी अब 2020 त हामीबाट बिदा लिँदैछ बिस्तारै र अब 2021 को आगमन हुँदैछ। यस शुभ घडीमा म तपाईहरू देश विदेशमा, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा दर्शकहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा 2021 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2021 तपाईँ हामी सबैको लागि आतङ्क, भय र कष्टहरूबाट मुक्ति दिलाउने बनोस् कामना गरौँ। तर दर्शक महानुभावहरू, यो 2021 पनि त्यति धेरै सन्तोषप्रद ग्रहको स्थितिले देखाएको छैन। ग्रह गोचरको जुन स्थिति बन्न गइराखेको छ दर्शक महानुभावहरू, यो अलि डेन्जर र डरलाग्दो नै स्थितिहरू बनिराखेको छ। किनभने सबैभन्दा ग्रहमण्डलको, सौर्यमण्डलको शुभ ग्रह तपाईँ हाम्रो जीवनलाई सुख दिनेवाला, सुखदाता, शान्तिको दाता, ज्ञानको दाता र जीवनको आत्मा बृहस्पति, जुन चाहिँ जीवनदाता बृहस्पति, देवगुरु बृहस्पति छन्, यो नीच राशिमा मकर राशिमा गोचर भइसकेका छन् र 20 नोभेम्बरदेखि नीच राशि बृहस्पतिको नीच राशि मकर राशिमा गोचर भएको छ। र यसले कुन कुन समयमा कस्तो कस्तो अवस्था छ बृहस्पतिको, त्यसपछि शनिको अनि राहु केतुको, विशेष गरी यी ग्रहहरू जुन देवगुरु बृहस्पति शुभत्व प्रदान गर्ने होला, सम्पूर्ण अशुभत्वलाई समाप्त गरेर शुभत्व प्रदान गर्ने होला, सुख शान्ति र समृद्धिलाई बढाउने होला। ग्रहमण्डलको सबभन्दा शुभ ग्रहको स्थिति कस्तो रहनेछ र सबभन्दा क्रूर ग्रहहरू तीनटा पाप ग्रहहरू राहु केतु र शनिको पोजिसनको बारेमा पनि म चर्चा गर्नेछु। र समग्रमा तपाईँ हाम्रो लागि 2021 के लिएर आउँदैछ यसको बारेमा आज चर्चा परिचर्चा ग्रह गोचरको आधारमा यहाँहरूको समक्ष राख्न गइराखेको छु।
दर्शक महानुभावहरू, यदि तपाई दर्शकहरू पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र जोडिनु भएको छ भने मेरो तपाईहरूसँग हार्दिक अनुरोध छ कि मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र बेल आइकनको घन्टी दबाएर यसलाई आफ्नो बनाउनुहोस्, ताकि यस्तै जानकारीमूलक र ज्ञानमूलक भिडियोहरू तपाई समक्ष निरन्तर रूपमा पुगिराखोस्। यो मेरो चाहना हो र अनुरोध पनि छ तपाईहरूमा। र यो बीचमा म एउटा सूचना जानकारी दिन पनि यसै भिडियोको माध्यमबाट गइराखेको छु। दर्शक महानुभावहरू, धेरै लामो समयदेखि हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयले जुन नियमित रूपमा प्रत्येक महिनामा दुईटा या तीनटा ग्रह शान्ति यज्ञहरू गराउँदै आएको थियो, विद्वान गुरुहरू पण्डितहरूद्वारा वैदिक विधि र तान्त्रिक विधिद्वारा पनि हामीहरूले ग्रह शान्ति यज्ञ अनुष्ठान गराउँदै आएका थियौँ। कोभिडको प्रभावले गर्दा निकै समयदेखि यो प्रभावित थियो र छ, तपाईहरूलाई थाहा छ। मैले चाहेर पनि यहाँहरूलाई त्यो सुविधा अथवा त्यो अवसर दिन सकिराखेको छैन। तथापि यो धेरैजनाको आग्रह अनुरोध रहे तापनि कोभिडलाई मध्यनजर राख्दै हामीहरूसँग प्रशस्त स्पेस र त्यो सबै म्यानेजमेन्टको अभाव विद्यमान छ। अनि पहिलाको जस्तो गरेर सहज अवस्थामा यज्ञ सम्पन्न गर्न सक्ने अवस्थाहरू अझै छैन। हामीले डिस्टेन्स मेन्टेन गर्न पर्ने नै छ र ध्यान दिनुपर्ने छ। त्यसैले गर्दा यो मङ्सिर 23 गते, जुन मङ्सिर 23 गतेको दिनमा हामीहरूले केही व्यक्तिहरूलाई समावेश गरेर ग्रह शान्ति यज्ञ गर्ने, पुरै नियमलाई पालना गरेर ग्रह शान्ति यज्ञ गर्ने हामीले योजना बनाएका छौँ। विद्वान गुरुहरू हुनुहुनेछ र यो दिनमा सम्पूर्ण विधिहरू, वैदिक विधिहरूलाई अपनाएर, तपाईहरूलाई थाहा छ, जो दर्शकहरू नियमित रूपमा मेरो भक्तहरू हुनुहुन्छ, कयौँले यज्ञमा पार्टिसिपेट गरिसक्नु भएको छ, तपाईहरूलाई त थाहा छ। जसलाई थाहा छैन तपाईहरूलाई पनि जानकारी गराउँ। यस यज्ञमा रुद्री हुन्छ, चण्डी हुन्छ, महामृत्युञ्जय हुन्छ, नवग्रह र अष्टयोगिनीको पूजा हुन्छ विधिद्वारा, र ग्रहको जप हुन्छ, जपको दशांश हवन हुन्छ, हवनको दशांश तर्पण हुन्छ र तर्पणको दशांश मार्जन हुन्छ। र यसमा सम्पूर्ण दोषहरू, तपाईको कुण्डलीमा रहेको चन्द्रग्रहण, सूर्यग्रहण, पितृदोष आदि गरेका अनिष्ट योगहरूको पनि शान्ति गराइन्छ। केमदुर्म योग, यमघण्टा योग आदि गरेका नराम्रा कुयोगहरू, दुर्योगहरूको पनि शान्तिको लागि यहाँ यस यज्ञमा हामीहरूले उपायहरू गर्दछौँ। र तपाईहरू पनि यदि सहज छ, तपाईहरूलाई विदेशमा हुनुहुन्छ भने तपाईको परिवारको प्रतिनिधिहरूलाई यज्ञमा गएर सहभागी हुन लगाउन सक्नुहुन्छ तपाईको नामबाट सङ्कल्प गरेर। अनि स्वदेशमा यहीँ काठमाडौँमा अनुकूल ठाउँमा हुनुहुन्छ भ्यालीभित्र भने तपाईहरू सम्पर्क गरेर सहभागी हुन सक्नुहुनेछ। सीमित मात्रामा मात्रै, हामीसँग स्पेस कम भएको हुनाले केही व्यक्तिहरूलाई मात्रै हामी स्थान दिन सक्नेछौँ र सबैले चाहने जतिको लागि हामी स्पेस दिन सक्ने छैनौँ, असमर्थ हुनेछौँ। तथापि केही जनाको लागि, केही व्यक्तिको लागि हामीले दुई चार जनाको लागि एडजस्ट गर्न सक्नेछौँ त्यस यज्ञमा। यदि तपाईहरू पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ, आफ्नो परिवारसहित उक्त यज्ञमा सहभागी हुन चाहनुहुन्छ, यदि ग्रह पीडाहरू, क्रूर ग्रहहरूको प्रभावमा आएर तपाईहरू धेरै कष्ट दुःखको भुमरीमा हुनुहुन्छ र त्यसबाट निस्कन चाहनुहुन्छ, सबैको चाहना हुन्छ र तपाईँ पनि चाहनुहुन्छ भने तपाईँ उक्त यज्ञमा, यस यज्ञमा सहभागी हुनको लागि हामीसँग सम्पर्क गरेर आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। अब केही दिन मात्रै बाँकी छ। त्यसैले गर्दा अब म अगाडि बढ्न गइराखेको, अगाडि बढ्दैछु। दर्शक महानुभावहरू, 2021 को जुन सुरुवात हुन गइराखेको छ, यो अङ्ग्रेजी सम्वतको आधारमा भएको हुनाले मैले सम्पूर्ण डेटहरू नेपाली डेटमा, विक्रम सम्वतमा भन्ने छैन र तपाईहरूले नेपालमा बसेर यो कुन गते कति गते पर्छ भन्दा इस्वी सम्वतलाई क्यालेन्डर पात्रोहरूमा हेर्न सक्नुहुन्छ, नेपाली कति गते पर्छ भनेर। यो सबै मैले डिटेलमा निकालेको छैन, मात्रै तारिकमा निकालेको छु, यसलाई यसरी बुझ्नुहोला। र यो 2021 को आगमन कसरी भइराखेको छ, सौर्यमण्डलमा ग्रहको स्थिति कस्तो छ, यसको सर्वप्रथम म जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, सबैभन्दा नेपालको लर्ड्स, हाम्रो नेपालको वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गल मेष राशिमा नै विराजित छ र वृश्चिक राशि मेष राशिदेखि आठौँ राशि पनि हो। अनि यो आठौँको लर्ड लग्नमा गएर आफ्नै राशिमा बलि भएर बसेको छ भने लग्न र अष्टमको मालिक जब गोचर लग्नमा नै गोचर गर्दछ भनेदेखि त्यसले केही सेनापति मङ्गलको स्थिति यस्तो रहेको हुनाले यसलाई मजबुत स्थिति र रुचक नाम गरेको राजयोग मानिन्छ। जब मङ्गल आफ्नै राशिमा केन्द्रमा बसेको हुन्छ त्यति बेला रुचक नाम गरेको राजयोगको निर्माण त गर्दछ भने केही विपदाहरूको सङ्केत पनि गरेको छ। छत्रभङ्ग आदिको स्थितिहरू, राजनीतिक विद्रोह, पार्टीगत रूपमा राजनीतिक अस्थिरता र विद्रोहको स्थितिहरू यसले सिर्जना गर्ने सङ्केत मङ्गलले दिएको छ मेषमा रहेर। किनभने यो अग्निकारक ग्रह हो, यो उग्र ग्रह हो, क्विक ग्रह हो, छिट्टो गराउँछ यसले र क्विक एक्सन लिन्छ, विवेकलाई शून्य गराइदिन सक्छ। र यो सेनाधिपति पनि भएको हुनाले सेनालाई, सेना पुलिस बेल्ट फोर्सलाई यसले एक्टिभेट गर्दछ र यस्तो किसिमको स्थितिहरू, झडपका स्थितिहरू, राजनीतिक झडपका स्थितिहरू सिर्जना गर्न सक्दछ मङ्गलले भने नयाँ मुभमेन्टहरूको जन्म दिनेछ र ती अथवा जन्मिएका नयाँ मुभमेन्टहरूलाई तीव्र रूपमा अगाडि बढाउन पनि सक्नेछ। यो स्थिति बनाएको छ मङ्गलले। त्यसै गरी दर्शक महानुभावहरू, वृष राशिमा राहुको गोचर भइराखेको छ र चन्द्रमा कर्कट राशिमा रहनेछन् त्यो दिनमा। सो राशिको चन्द्रमा जुन आफ्नो कर्कट राशि चन्द्रमाको आफ्नो राशि हो र कर्कट राशिमा नै चन्द्रमा केन्द्रमा छन् अनि यसले शुभ सङ्केत नै मान्न सकिन्छ, यो शुभ स्थितिमा रहेको देखिन्छ। त्यसै गरी केतु अष्टम स्थानमा छ, मङ्गलको घरमा नै छ, मङ्गलको घरमा नै केतु छ दर्शक महानुभावहरू, जुन हाम्रो नेपालको राशि हो, वृश्चिक राशिमा छ। अनि त्यहाँ शुक्र पनि छ, जसले गर्दाखेरि शुक्र यदि केतुसँग युति बनाएर वृश्चिक राशिमा रह्यो, उग्र राशिमा चाहिँ रह्यो भनेदेखि थिर राशि हो। अनि यसमा रह्यो भनेदेखि महिला सम्बन्धीका हत्या हिंसा आतङ्कहरू बढ्नेछन् र महिला अधिकारलाई कहीँ कुण्ठित हुनेछ र महिलाहरू आफ्नो अधिकारको लागि आवाज उठाउनेछन्, महिला आन्दोलनहरू सशक्त हुनेछ र महिलामाथि केही अलिकति अप्रिय किसिमका घटनाहरू पनि हुन सक्दछ अथवा महिला हिंसाहरू बढ्नेछ, महिला तस्करीहरू बढ्नेछ, यस्तो केही हुनेछ र महिला वर्गलाई अलिकति पीडा दिनेछ, असन्तुष्टिको अवस्थाहरू सिर्जना गराउनेछ। त्यसै गरी सूर्यको स्थिति राम्रो छ। धनुराशिमा सूर्यले बुधादित्य योग बनाउनु भएको छ, यो शुभ सङ्केत मानिन्छ। राज्यले यसले चाहिँ के गर्छ, सूर्य राज्य हो र यसले कहीँ न कहीँ सहमति, सम्झौता र निकासको सङ्केत भने यसले गर्दछ र शासकमाथि अथवा राष्ट्रको कार्यकारीमाथि आइलागेका विभिन्न प्रकारका लान्छना, दोष, अप्ठ्याराहरू जे जस्ता हुन्छन् त्यसको केही न केही हदसम्म कम हुने सङ्केत हो र केही गति लिन सक्दछ, केही सपोर्ट मिल्न सक्दछ, पब्लिक सपोर्टहरू मिल्न सक्दछ र अथवा सहमतिको स्थितिमा विद्रोह भए तापनि केही सहमतिको बिन्दुमा बुधादित्य योगले इङ्गित गरिराखेको छ र केही क्रूर स्थितिहरूको पनि सृजना गर्न सक्दछ सूर्यले, धनुराशिमा सूर्यले। भने अब बृहस्पति, देवगुरु बृहस्पति जुन छ नीच राशिमा, मकर राशिमा र शनि स्वराशिमा नै रहेर सस्नाम गरेको राजयोग बनाएको छ भने अर्कातिर गएर नीच भङ्ग राजयोग पनि निर्माण गरेको छ। यसले मकर राशिमा गुरु र शनिको युतिले। अब यसको सम्बन्धमा म फेरि भिडियोको अब अगाडि गएर म चर्चा गर्ने नै छु। त्यसै गरी ग्रह स्थितिहरू यस्तो अवस्थामा नवग्रहहरूको स्थिति रहे तापनि दर्शक महानुभावहरू, दर्शकहरूको लागि, तपाईहरू सबैको लागि खास गरेर पाँचवटा राशिमा शनिको प्रभाव वर्षभरि रहनेछ। यसमा तीनटा राशिलाई शनिको साढे साती रहनेछ र दुईटा राशिलाई अढैया रहनेछ। दुईटा राशिहरू अढैयाबाट प्रभावित छन् र वर्षभरि रहनेछन्। ती हुन् मिथुन राशि र तुला राशिलाई शनिको अढैया सालभरि रहनेछ। त्यसै गरी तीनटा राशिहरू धनु राशि, मकर राशि र कुम्भ राशिलाई शनिको साढे सातीको प्रभाव रहनेछ। तर अब यो अढैया पनि सबैको लागि अशुभ नहुन सक्छ र साढे साती पनि सबैको लागि सावधानी अपनाउन त पर्छ, किनभने यो शनि भनेको जज हो, न्यायाधीश हो, दण्डाधिकारी हो, दण्ड दिन्छ शनिले। सावधानी हुनु अपनाउनु पर्दछ, तर सबैको लागि अशुभ छैन। दर्शक महानुभावहरू, नडराउनुहोस्। यो पाँचवटा राशिमा शनिको प्रभाव प्रत्यक्ष रूपमा रहे तापनि विशेष गरी अढैया मध्ये मिथुन राशिले सावधानी अपनाउनु पर्नेछ। वर्षभरि नै यसको प्रभाव रहनेछ भने शनिको वक्र अवस्था पनि आउनेछ, झनै धेरै कष्टकर हुनेछ र यस कृतिमा व्यवधान आउनेछ, परिवारमा विद्रोह हुनेछ, आर्थिक क्षति हुनेछ, सामाजिक क्लेश र कलहको स्थितिहरू सिर्जना हुनेछ। सावधानी अपनाउनु पर्नेछ। शनि चालिसाको पाठ गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले र सङ्कटमोचनको पाठ गर्नाले विपदाहरू टर्नेछन्, न्यून हुनेछन्। मिथुन राशिले सावधानी अपनाउनु होला। अब अढैया मध्ये तुला राशि जुन छ सातौं राशि, तुला राशिको जातकहरूको लागि पनि यो अढैयाको प्रभाव वर्षभरि रहनेछ। तथापि शनि र शुक्र, तपाईको तुला राशिको लर्ड्स शुक्र हो, शुक्रको मित्र ग्रह शनि हो र आफ्नो मित्र ग्रह भएको हुनाले र त्यो मजबुत स्थितिमा मकर राशिमा आफ्नै राशिमा रहेको हुनाले त्यहाँ देवगुरु बृहस्पतिको पनि गोचर भएको हुनाले त्यति धेरै डराउनु पर्ने स्थिति तुला राशिलाई छैन। स्वास्थ्यमा सावधानी आवश्यक छ, तर यसले आर्थिक वृद्धि गर्नेछ, गराउनेछ। धन सम्पदा अथवा विशेष गरेर चतुर्थ स्थानमा रहेको हुनाले धन सम्पदा ऐश्वर्यहरूलाई जोडाउनेछ, सुखभोग गराउनेछ। स्वास्थ्यमा र माताको स्वास्थ्यमा र आफ्नै स्वास्थ्यमा अलिकति प्रतिकूलता आउनेछ। पेटसँग सम्बन्धित समस्याहरू देखिनेछन्, नसाको समस्याहरू देखिनेछ भने सुख साधनमा वृद्धि गराउनेछ, ऐश्वर्यमा वृद्धि गराउनेछ। नयाँ नयाँ आयामहरू देश विदेशबाट तपाईलाई मान सम्मान र धनको आगमन गराउनेछ। अशुभ छैन तुला राशिको लागि। त्यसै गरी अब साढे सातीतर्फ लाग्न चाहन्छु दर्शक महानुभावहरू। साढे साती धनु राशिलाई जुन राशिमा शनिको तपाईहरुलाई थाहा होला, जुन राशिमा शनि गोचर गरिराखेको हुन्छ त्यसको एक राशि पछाडि र एक राशि अगाडिलाई साढे साती हुन्छ। पछाडिको राशिलाई अन्त्य साढे साती हुन्छ। जुन राशिमा गोचर गरिराखेको हुन्छ उसलाई मध्य साढे साती हुन्छ भने त्यो गोचर गरिराखेको राशिभन्दा अघिल्लो राशिलाई आद्य साढे साती यानि सुरुवात हुन्छ। र उत्रिँदो साढे सातीलाई शनि पाउमा उत्रियो भनेर भनिन्छ, लाग्दो साढे सातीलाई शिरमा शनि छ भनेर भनिन्छ र मध्य साढे सातीलाई छातीमा शनिको प्रभाव हुन्छ। विशेष गरी छातीमा शनिको साढे सातीको प्रभाव रहेको बेलामा यानि शनिको प्रभाव छातीमा रहेको बेलामा धेरै कष्ट हुन्छ भन्ने ज्योतिषशास्त्रको मान्यता छ। तर दर्शक महानुभावहरू, यो साढे साती पनि विशेष गरी दुईटा राशिहरूको लागि राम्रो नै छ। त्यसमा धनु राशिलाई स्वास्थ्यको र वाणीमा प्रभाव पार्नेछ। यसले वाणीमा कटुता ल्याइदिनेछ, कुटुम्ब विद्रोह गराउन सक्नेछ, केही बन्दा बन्दैको काममा व्यवधान आउनेछ। तर नयाँ आयामहरू जाँदा जाँदै शनिले पाउमा शनि छ, जाँदा जाँदै केही नयाँ स्टेपहरू धन सम्पदामा वृद्धि गराउनेछ, नयाँ कार्यहरूको थालनी गराउनेछ, नयाँ सम्बन्धको सुरुवात गराउनेछ। यसले द्वितीय भावबाट यो धनु राशिबाट द्वितीय नेक्स्ट राशि मकर राशि हो। मकर राशिमा यो वाणीको भाव पनि हो र धनको भावमा हो। धनको वृद्धि गराउनेछ, धनलाई विवादमा परे तापनि धनको वृद्धि बढोत्तरी गराउनेछ, कुटुम्बमा कटुता ल्याउन सक्दछ र यसले पाँचौँमा पनि शनिको प्रभाव रहन्छ नै दर्शक महानुभावहरू। अनि यसले सन्तानको ठाउँमा उन्नति प्रगति गराउनेछ भने अचानक नयाँ सम्बन्धहरूको सुरुवात गराउन सक्नेछ र त्यो सुखद गराउनेछ। जाँदा जाँदै शनिले केही उपहार दिन सक्दछ उत्रिँदो साढे सातीले। शनि तपाईँको लागि शुभ नै मान्दछु, 60%, 40% अशुभ छ। यसले केही खिन्नता, केही विद्रोह, केही अलिकता लाइफ पार्टनरको स्वास्थ्यसँग र अलिकता केही प्रभाव तुल्याउनेछ यसले भने। र धनुराशिलाई परिवारमा पति पत्नी, लाइफ पार्टनर अथवा लभ पार्टनरको साथमा केही मनमुटावको स्थितिहरू सिर्जना गर्नेछ र स्वास्थ्यमा केही प्रतिकूलताहरू ल्याइदिन सक्नेछ। तर अन्य ओभरअल क्षेत्रमा नयाँ सम्बन्ध, नयाँ व्यापार बिजनेस, नयाँ ठाउँको भ्रमण, विदेशको अफर, विदेशको यात्रा यसले गराउनेछ र मुद्दा मामिला झन्झटहरू केही छ, डुबेको धनहरू छ भने त्यो फर्कने सम्भावनाहरू पनि प्रबल रहनेछ धनुराशिको लागि। यसै गरी 2021मा जुन मध्य छातीमा साढे साती रहे तापनि मकर राशिको जातकहरूको लागि यो स्वराशिमा रहनेछ र यसले सस्नाम गरेको राजयोग र निचभङ्ग राजयोग पनि बृहस्पति यहाँ नीच भए तापनि निचभङ्ग राजयोगको निर्माण गरिराखेको छ र यो समयमा राजनीतिमा, पद प्रतिष्ठामा, मान सम्मानमा, जब क्यारियरमा वृद्धि गराउनेछ। विशेष गरी यसले शनिसँग सम्बन्धित बिजनेसहरूमा तरक्की गराउनेछ। जुवा, क्यासिनो, होटल लाइन अनि लोहा लक्कडको कामहरू, लोहा फलामको कामहरू, लकडीको वुडको कामहरू, फर्निचरको कामहरू, पेट्रोलको काम, केमिकलको काम, दाल दलहनको काम, तेलको कामहरूमा वृद्धि गराउनेछ। विदेशको कार्यमा यसले मकर राशिको जातकहरूलाई विदेशको कार्यमा मार्ग प्रशस्त गर्नेछ। एक्सपोर्ट इम्पोर्टका कामहरू, निर्माणका कामहरू, कन्स्ट्रक्सनका कामहरू, मिसिनका बिल्डिङका कामहरू, बिल्डरका कामहरूमा यसले प्रगति गराउनेछ, उन्नति नै गराउनेछ र समग्रमा मकर राशिको लागि पनि यो त्यति धेरै नेगेटिभ भन्न मिल्दैन दर्शक महानुभावहरू। र अब अर्को राशि छ साढे सातीमा कुम्भ राशि। कुम्भ राशिको लागि यसले प्रताडित गर्नेछ, बाह्रौँमा छ। झन्झट, कोर्ट कचहरी आदिको समस्याहरू आइदिन सक्छ। मुद्दा मामिला, शत्रु बाधाबाट पीडित हुनुपर्नेछ। अपव्ययहरू प्रशस्त हुनेछ। चोट चपेटको सङ्केतहरू गराउनेछ। विदेशसँग रिलेटेड कामहरूबाट क्षति उठाउनु पर्नेछ। परधर्मीहरूबाट अथवा आफूभन्दा फरक धर्मका जातिहरूबाट ठगिनु पर्नेछ र यस्तो चिजहरूमा सावधानी अपनाउन आवश्यकता छ। होटल लाइनदेखि यी जति मैले मकर राशिलाई शुभ भनेको छु ती क्षेत्रहरूबाट क्षति हुन सक्दछ। चोट चपेट, अपरेसन आदिका सङ्केतहरू पनि गराउन सक्छ र कुम्भ राशिले निकै सावधानी अपनाउनु पर्नेछ पुरै वर्षभरिमा। र यसको लागि तपाईहरूले जो जसलाई साढे साती र अढैया चलेको छ हनुमान चालिसा पाठ गर्नुहोस्। शनिबारको दिन पिपलको फेदमा जल चढाउनुहोस् अनि शनिश्चरी अमावस्या परेको दिनमा सन्ध्याकालमा पिपलको फेदमा बत्ती बाल्नुहोस्, भोग लगाउनुहोस्, जल चढाउनुहोस्। तिल राखेको दुध मिसाएको जल पिपलको फेदमा अर्पण गर्नुहोस्।
र शनि चालिसाको पाठ गर्नुहोस्। ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस् अथवा ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्। र एउटा शनिबार तपाईहरूले सम्भव भयो भने गाउँघरमा रहनुभएकालाई सम्भव हुन्छ, भैँसीलाई मासको खिचडी पकाएर तोरीको तेल अलिकति मिसाएर भैँसीलाई आफ्नै हातले खुवाउन सक्नुहुन्छ। जसको शनि कुण्डलीमा नेगेटिभ छ उहाँले यो गर्न सक्नुहुन्छ भने शनिबारको दिनमा काग कुकुरलाई भोजन दिनाले शनिको शुभत्वमा वृद्धि हुन्छ र अशुभत्वमा कमी आउँछ, ह्रास आउँछ। दर्शक महानुभावहरू, यो भयो शनिको प्रभाव र ग्रह कस्तो ग्रह गोचरको स्थितिमा 2021 को आगमन हुँदैछ मैले यहाँहरूलाई जानकारी गरेँ। अब समग्रमा ग्रहको स्थिति कस्तो रहनेछ यो पनि म तपाईहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरी 130 दिन देवगुरु बृहस्पतिले अपडाउनको स्थितिहरू निकै ल्याउनेछ र 2021मा अझै ठुलो भयावह महामारीहरूको आगमन नहोस्, किनभने पछिल्लो वर्ष अथवा यो 2020 जुन छ, 2020मा कहिले देवगुरु बृहस्पति शनिसँग नीच भएर बसे भने कहिले केतुको चपेटमा परिराखे। जब देवगुरु बृहस्पति पीडित हुन्छन्, अशुभ ग्रहसँग युति बनाउँछन् भने महामारीहरूको स्थिति विद्यमान रहन्छ। पेटको समस्याहरू, अदृश्य अथवा नदेखिने बिमारीहरू प्रत्यक्ष रूपमा हावी हुन्छन्। महामारीहरू, दैवी आपदाहरू र मानव निर्मित विपदाहरू आइदिन सक्छ र यसले विभिन्न प्रकारका दैवी विपदाहरूको सामना गराउन सक्छ। अनि त्यो स्थिति 2021मा पनि विद्यमान छ। दर्शक महानुभावहरू, एउटै कुरो छवटा ग्रहहरूलाई जुन शुभ सुरुवातमा नै 2020मा ग्रहणले ग्रसित गरेको थियो भने यो वर्ष त्यो छवटा ग्रहहरूलाई ग्रहणले ग्रसित त गरेको छैन, तर षड्ग्रही योग ज्योतिषशास्त्रमा त्यति धेरै शुभ मानिँदैन। अनि यो षड्ग्रही योगको स्थिति पनि 10 फेब्रुअरीमा बनिराखेको छ। दर्शक महानुभावहरू, 10 फेब्रुअरीमा षड्ग्रही योग बनिराखेको छ र यसले पनि केही अशुभको सङ्केत त्यहाँनिर गरिराखेको छ भने अब यो कस्तो किसिम 17 जनवरीदेखि बृहस्पति देवगुरु बृहस्पतिको 13 फेब्रुअरीसम्म अस्त स्थिति रहनेछ दर्शक महानुभावहरू। र जब यो 13 फेब्रुअरीसम्म अस्त रहेर 14बाट उदय हुनेछ, 6 अप्रिलसम्म मकर राशिमा नै गोचर गर्नेछ। मकर राशिमा नै यो अवधिमा जुन गोचर गर्नेछ यो समय भनेको एकदम अप्ठ्यारो स्थितिहरू, भयावह स्थितिहरू सिर्जना गर्न सक्दछ, हाहाकारको स्थितिहरू सिर्जना गर्न सक्दछ, आतङ्क सिर्जना हुन सक्दछ र केही पश्चिमी राष्ट्रहरूमा युद्धको स्थितिहरू यसले सिर्जना गराउँदैछ र केही मानव जीवनमा अझै ठुला सङ्कटहरू यो बिचमा आइदिन सक्दछ, केही ज्यानधनको क्षति गराउन सक्दछ। सावधानी अपनाउन आवश्यक छ। त्यस्तो नहोस्, परमात्माको कृपा बनोस्। तर ग्रहको जुन स्थिति छ त्यसको आधारमा भन्दैछु दर्शक महानुभावहरू, यो समय यो कालखण्ड जुन छ अप्ठ्यारो नै रहनेछ। विशेष गरी अझै यो 13 फेब्रुअरीसम्मको जुन 17 जनवरीदेखि 13 फेब्रुअरीसम्मको स्थिति छ, यो स्थिति निकै डरलाग्दो स्थितिहरू बन्दैछ। मकर राशिमा नै जब सूर्यको युति बनेर देवगुरु बृहस्पति पूर्ण रूपमा अस्त अवस्थामा रहनेछन्, यो अवस्थामा अझै कष्ट हुनेछ। दर्शक महानुभावहरू, केही कष्टहरू आउनेछ र यो 6 अप्रिलसम्मको स्थिति जुन छ यो स्थिति अलि डरलाग्दो नै देखिएको छ सौर्यमण्डलको ग्रहको स्थिति अनुसार। त्यसै गरी वृष राशिको यहाँनिर अर्को चिज, राहुको दृष्टि परिराखेको छ मकर राशिमा, राहुको दृष्टिमा रहनेछ दर्शक महानुभावहरू। जब शनिसँग नीच राशिमा गोचर गरेर शनिसँग युति बनाउनेछ र राहुको पूर्ण दृष्टिमा रहनेछ भने यो अवस्था किन कम्प्लिकेट भने राहुको दृष्टिमा पनि रहनेछ। अनि यो अवस्थामा अलिकता डरलाग्दो स्थितिहरू मैले देखेको छु ग्रह जुन सौर्यमण्डलमा ग्रहको स्थितिको आधारमा। त्यसै गरी राहुको वृषमा र केतुको वृश्चिक राशिमा जुन गोचर गराइराखेको छ, वृश्चिक राशि नेपालको राशि हो। यसमा नेपालको लागि सुख शान्ति र निकै उत्साहजनक भन्न गाह्रै छ दर्शक महानुभावहरू। त्यसै गरी अब यो जुन 6 अप्रिलदेखिको जुन अवस्था छ 14 सेप्टेम्बरसम्म देवगुरु बृहस्पतिले अलिकता राहत पाउनेछन्। मकर राशिबाट कुम्भ राशिमा, अशुभ राशिबाट नीच राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्। यो अवधिमा अलिकता राहत मिल्ने सङ्केत देखिएको छ। केही समाधानहरू, केही करेक्सनहरू। अनि यो अवधिमा चाहिँ के हुनेछ त भन्दा शनि इन्डिपेन्डेन्ट हुनेछन्, स्वतन्त्र हुनेछन्, न्यायालयमा सुदृढीकरण गर्नेछन्, शासनको क्षेत्रमा केही करेक्सन हुनेछ र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा सुदृढीकरण आउनेछ। वैदेशिक धनहरू अथवा अनुदानहरू प्रशस्त मात्रामा देशमा भित्रनेछ, विदेशी धनको आगमन हुनेछ, कल कारखानाहरूको निर्माण हुनेछ अथवा नयाँ नीतिहरू, अपराधीहरूलाई दण्ड, कठोरतम स्थिति शनि इन्डिपेन्डेन्ट भएर जब आफ्नो राशिमा रहनेछन्, बृहस्पति चाहिँ कुम्भ राशिमा गएपछि शनिले आफ्नो विवेक प्रयोग गरेर दण्डित गर्नेछन्। यो अवधिमा केही शक्तिशाली व्यक्तिहरूलाई जेल यात्रा गराउनेछ अनि न्यायालयले केही आफ्नो ऊ देखाउनेछ, वर्चस्व देखाउनेछ र केही न्यायिक क्षेत्रमा, शासकीय क्षेत्रमा केही सुधारको चाहिँ सङ्केत देखाउनेछ, केही सुधार आउनेछ यो 14 सेप्टेम्बरसम्मको काल अवधिमा। त्यसै गरी 14 सेप्टेम्बरबाट फेरि यो स्थिति देवगुरु बृहस्पति 14 सेप्टेम्बरमा फेरि मकर राशिमा प्रवेश गर्नेछन् र पुरा साल करिब 2021 को अन्त्यसम्म रहनेछन्। यो अवधिमा पनि अलिकति अशान्तिको अवस्थाहरू, अराजकताको अवस्थाहरू, विद्रोह र विखण्डनका अवस्थाहरू सिर्जना गराउनेछ। अनि यो जुन समय 23 मईसम्म शनिको अवस्था 23 मईदेखि 9 अक्टोबरसम्म वक्री रहनेछ। शनि वक्री हुनेछ, अझै क्रूर हुनेछ। त्यो समयमा जब अशुभ ग्रह वक्री हुनेछ दर्शक महानुभावहरू, त्यतिखेर अझै क्रूर रूपहरू देखाउनेछ। त्यतिखेर पनि अलिकता राज्य विद्रोहको स्थितिहरू सिर्जना हुन सक्दछ भने विदेशको छिमेकी राष्ट्रहरूको कारणबाट देशमा केही अशुभ सङ्केतहरू अथवा केही कष्टहरू राष्ट्रवासीले, देशवासीले बेहोर्न पर्न सक्दछ। अनि यो जुन आउने मैले भने पुसदेखि अथवा 1 जनवरी 20 पुस जुन छ, 1 जनवरी नयाँ सालको सुरुवातदेखि नै करिब सम्झिनुहोस्, 20 पुसदेखि लिएर गएर चैत्रको महिनाभरि नै करिब डेन्जर लाइनमा प्लानेट्सहरूको स्थिति रहनेछ। यो अवधिमा दैवी विपत्ताहरू, भूकम्पहरू, वायुयान क्राइसिसहरू, ठुला दुर्घटनाहरू, बमबारहरू, गोला बारुदको आतङ्कहरू अथवा ह्युमन मेड क्लाइमेटिजहरू प्रशस्त हुनेछन् र नेचुरल क्लाइमेटिजहरूको पनि सङ्केतहरू यो समयमा डेट लाइन जुन मैले यहाँ भनेको छु, पुसको 20 देखि चैत्रको महिनाभरि यानि डिसेम्बरदेखि लिएर गएर जुन फेब्रुअरीको मैले ऊ गरेको छु दर्शक महानुभावहरू, 6 अप्रिलभन्दा पहिलाको स्थिति, यो अलिकति डरलाग्दो स्थितिहरू छ, डेन्जर लाइनमा प्लानेट्सहरूको गोचर हुनेछ। सावधानी अपनाउन निकै आवश्यक छ र यो समयमा धनको इन्भेस्टहरू कसैले पनि इन्भेस्टहरू नगर्नुहोला, आर्थिक जोखिम, ठुलो आर्थिक जोखिम नउठाउनुहोला र सावधानीपूर्वक आफ्नो घर परिवार जे छ तपाईँको त्यसलाई सम्हालेर शान्तिपूर्ण ढङ्गबाट बस्नुहोला, भगवानको आश्रय लिनुहोला र धैर्यता राख्नुहोला। दर्शक महानुभावहरू, देश दुनियाँमा यसले पार्ने प्रभाव वर्षभरि 2021 कस्तो छ, मूल ग्रहहरू अथवा मुख्य ग्रहहरूको प्रभाव कस्तो रहनेछ, तीनटा क्रूर ग्रहहरूको र सौर्यमण्डलको सबभन्दा शुभ ग्रह देवगुरु बृहस्पतिको स्थिति कस्तो रहनेछ र यसको प्रभाव कस्तो रहनेछ भन्ने बारेमा मैले संक्षिप्तमा तपाईहरुलाई जानकारी गराएँ। दर्शक महानुभावहरू, भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अघिल्ला भिडियोहरूको प्रतीक्षा गर्नुहोस्। अब मैले 2020 को वार्षिक राशिफल मेषदेखि मीनसम्म 12 राशिको लागि वार्षिक राशिफल कुन कुन महिना कुन कुन समय तपाईको लागि शुभ अशुभ के के प्रभाव पार्नेछ त्यसले, यी भिडियोहरू मैले प्रत्येक राशिको लिएर आउनेछु, अपलोड गर्नेछु। तपाईहरु जोडिराख्नुहोस् र ध्यानपूर्वक हेर्नुहोस्। दर्शक महानुभावहरू, ज्योतिषशास्त्र अकाट्य विज्ञान हो अनि यसलाई हरेक मान्छेहरूको चाहना, इच्छा र आकांक्षा हुन्छ। आउने दिन, भोलिको दिनमा केही नयाँ ज्ञान, केही नयाँ जानकारी उपलब्ध होस् भन्ने सबैको व्यग्रता हुन्छ, सबैलाई प्रतीक्षा हुन्छ र ती नयाँ ज्ञानका नयाँ विषयहरूमा पर्दा उठाउँदै नयाँ भिडियोहरू अपलोड गराउनेछु। तपाईहरू जोडिराख्नुहोस् र तपाईहरू सबैको लागि पुनः भन्न चाहन्छु, 2021 तपाईहरू सबैको लागि सुखद रहोस्, शुभ रहोस् र 21 को शुभकामना ग्रहण गर्नुहोस्। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।